श्रीमद् भगवद् गीताको शिक्षा कुनै एक जाति या धर्मको लागि मात्र नभएर यो त समस्त पृथ्वीमा बस्ने सबै मानव जातिको कल्याणको लागि सही मार्ग बन्नेछ। भग्वत गीता वेदको नै उपनिषद हो। वेदको श्लोकहरूको सारलाई महर्षि वेदव्यासले सविस्तारले वर्णन गर्नुभएको हो। गीतामा सबैले सिक्नु र जान्नुपर्ने ज्ञान रहेका छन्। यदि तपाईको जीवनमा जहिले पनि सानो वा ठुलो कुनै पनि समस्या आउँछ भने भग्वत गीताको यी 10 उपदेश त्यो परिस्थितिमा तपाईलाई अति नै मार्गदर्शन बन्न सक्नेछन्। यो पवित्र ज्ञान तपाईले बुझ्न र हासिल गर्न तथा आफ्नो जीवनमा अनुसरण गर्न अति नै आवश्यक रहेको छ। त्यसैले भिडियोलाई सुरुदेखि अन्तिमसम्म श्रवण गर्नुहोला। भगवत गीताको पहिलो उपदेश यो रहेको छ कि तिमी त्यो काम नगर जो अरू सबैले गरिरहेका छन्, तिमी त्यही काम मात्र गर जो तिम्रो लागि उचित होस्। श्री कृष्णले अर्जुनलाई भन्नुहुन्छ, हे अर्जुन, जो तिम्रो कर्तव्य हो, तिम्रो लागि उचित रहोस्, त्यही काम मात्र गर। कहिले पनि त्यो काम नगर जो अरू दुनियाँले गरिरहेको छ। तिमी त्यही मात्र गर जो तिम्रो कर्तव्य हो। तिमी त एउटा क्षत्रिय हौ, तिम्रो काम सन्यासी बन्ने होइन। तिमी त अधर्मको नाश गर, धर्मको रक्षा गर। यस्तै सबै मनुष्यको पनि अलग्गै कर्तव्य हुने गर्छ, अलग्गै मार्ग हुने गर्छ। कहिले पनि त्यस्तो मार्गमा नहिँड्नुहोस् जहाँ अरू भिड हिँडिरहेको छ। कहिले पनि त्यो काम नगर्नुहोस् जो अरू दुनियाँले गरिरहेको छ। तर आजभोलिको फेसन त यस्तो छ कि अरूले गरेका छन् त्यसैले हामीले पनि गरेका हौँ, अरूले पनि यही काम गरिरहेका छन् त्यसैले हामीले पनि यही काम गरिरहेका छौँ। यदि तिमी त्यही काम गर्छौ जो अरू भिडहरूले गरिरहेका छन्, तिमी पनि त्यही भिडमै हराउनेछौ। यदि तिमी त्यो काम गर्छौ जो तिम्रो लागि उचित होस्, तिम्रो प्रतिभा पनि होस्, त्यही नै तिम्रो पहिचान हुनेछ। दुनियाँको जति ठूलो भिडमा पनि तिमी अलग्गै देखिनेछौ, तिम्रो अलग्गै पहिचान बन्नेछ, अलग्गै छवि बन्नेछ। भगवत गीताको दोस्रो उपदेश यो रहेको छ कि जिन्दगीमा धोका र बेइमानी आफ्नैले मात्र दिने गर्छन्, किनभने उनीहरूलाई तिम्रो कमी कमजोरीको बारेमा थाहा हुने गर्छ। अन्जान र बाहिरको मनुष्यले तिमीलाई कहिले धोका दिन सक्दैन, किनभने उसलाई तिम्रो बारेमा थाहा नै हुँदैन कि तिमीलाई चोट कहाँ दिने हो। तर तिम्रो जो आफ्नै हुन् उनीहरूलाई राम्रोसँग थाहा पाएका हुन्छन् कि तिम्रो कमी कमजोरी के हो। त्यही कमी कमजोरीको फाइदा उठाएर तिमीलाई दुःख दिने गर्छन्, तिमीबाट फाइदा लिन खोज्नेछन्। किनभने यो त कलियुग हो, बाहिरको व्यक्तिसँग होइन, जो तिम्रै आफ्नै हुन्, जसलाई तिमी आफ्नै नाता सम्बन्धी हुन् भन्ने गर्छौ, उनीहरूबाट नै सावधान र सतर्क हुनुपर्छ। महाभारतको युद्ध दुई अलग अलग राज्यको बीचमा भएको थिएन, केवल एउटै परिवारको खानदानको भाइ भाइको बीच लडाईँ भएको थियो। सबै एक आपसमा एउटै वंशजका थिए। धेरैपल्ट दुर्योधनले विष दिएर भीमलाई मार्ने कोसिस गरे। यस्तै दुर्योधनले पाण्डवहरूलाई पनि मार्ने कोसिस गरे। उनीहरू कोही पराया थिएनन्, बल्कि आफ्नै भाइ भाइ थिए। सबै लडाईँ नै घरभित्र हुने गर्छ, परिवार परिवारभित्रै हुने गर्छ। त्यसैले त हामीलाई चोट उनैले दिने गर्छन् जसलाई हामी आफ्नै ठान्ने गर्छौँ। हामीलाई धोका पनि मात्र उनैले दिन सक्छन् जसलाई हामी आफ्नो ठानेर विश्वास गर्ने गर्छौँ। भगवत गीताको तेस्रो उपदेश यो रहेको छ कि जो इन्सानले आफ्नो रक्षा आफै गर्न सक्दैनन् उसको रक्षा त भगवानले पनि गर्दैनन्। श्री कृष्ण अर्जुनलाई भन्नुहुन्छ कि हे अर्जुन, तिमी हर कालमा मेरो नै स्मरण गरिरहनु र युद्ध पनि लडिरहनु। यो सुनेर अर्जुन श्री कृष्णलाई भन्नुहुन्छ, यो युद्ध त केही दिनपछि समाप्त हुनेछ, तर तपाईँले त मलाई यो भनिरहनु भएको छ कि मेरो नै स्मरण गरिरहनु र युद्ध पनि लडिरहनु। सदैव युद्ध लडिरहनु भन्नुको अर्थ मैले बुझिनँ, यसको के अर्थ हो? अर्जुनको कुरा सुनेर श्री कृष्ण भन्नुहुन्छ, हे अर्जुन, यो जिन्दगी नै रणभूमि हो। जीवनमा सुख र दुःख आइ नै रहनेछन्। ती सबैको तिमीले डटेर मुकाबला गर्नुपर्नेछ। भगवानलाई सम्झेर, हे ईश्वर, मलाई शक्ति प्रदान गर्नुहोस्, मलाई बुद्धि दिनुहोस्, ताकि म मेरो जीवनको सबै लडाईँ जित्न सकु, सक्षम बन्न सकु, म जिन्दगीमा सही मार्गमा हिँड्न सकु। हामीलाई हाम्रो जिन्दगीको लडाईँ आफै लड्नुपर्नेछ। जसले यो भन्ने गर्छ कि हामीले किन गर्ने, जो गर्नुहुन्छ भगवानले नै गर्नुहुन्छ। यस्ता अल्छीलाई देखेर त भगवान पनि हैरान हुनुहुन्छ। भगवानले त बुद्धि दिनुभएको छ, शक्ति दिनुभएको छ, ताकि हामी हाम्रो जीवनको रणभूमिमा अर्जुन जस्तै बनेर जिन्दगीको युद्ध लड्न सकियोस्।
आफ्नो रक्षा आफै गर्न सकियोस्। भग्वत गीताको चौथो उपदेश यो रहेको छ कि मनुष्यले कहिले पनि नराम्रो कुराको लतमा लाग्नु हुँदैन, जसले हाम्रो जिन्दगी नै बर्बादीतर्फ लैजाओस्। महाभारतको युद्ध पनि जुवाको लतको कारण नै सुरुवात भएको थियो। जुवाको यस्तो लतको कारण युधिष्ठिरले आफ्नै भाइहरूलाई नै जुवाको दाउमा लगाए, आफ्नै श्रीमतीलाई जुवाको दाउमा लगाए। मैले नै बाजी जित्नुपर्छ भन्ने यस्तो नसाले नै आफ्नो सर्वस्व गुमाए। यसरी नै हामीहरू पनि हाम्रो जिन्दगीमा जब यस्तै कुनै न कुनै नसाको लतमा फस्ने गर्छौँ, त्यो नसा कुनै पनि हुन सक्छ, चाहे त्यो जुवाको लत होस्, नसाको लत होस् या मोबाइलको लत होस् या कुनै इन्सानलाई पाउने ललायत लत किन नहोस्। मनुष्यमा हुने कुनै पनि गलत बानी बेहोरालाई अँगाल्नुले नै मनुष्यलाई बर्बादीतर्फ लैजाने गर्छ। यदि त्यसलाई छोड्न सकेनौँ भने हाम्रो सबै मान सम्मान प्रतिष्ठा इमान सबै समाप्त हुनेछ। त्यसैले हाम्रो सबै समाप्त हुनु पहिला ती गलत बानी विचारलाई नै समाप्त गर्नुहोस्। भग्वत गीताको पाँचौं उपदेश यो रहेको छ कि जो मनुष्य अल्छी छ उसले जीवनमा केही पनि पाउन सक्दैन। वर्तमानको परिवेशमा त अधिकांश व्यक्तिहरू मात्र ठूला ठूला सपना देख्ने, योजनाहरू बनाउने गर्छन्, तर ती सबै पाउनको लागि त परिश्रम गर्नुपर्छ, धैर्य गर्ने, आफ्नो कर्म गर्ने बारेमा सोच्दैनन्। चाहना राख्नु र योजना बनाउनु त सजिलो हुन्छ, तर त्यो पाउनको लागि कडा परिश्रम गर्न र धैर्य गर्न साह्रै गाह्रो हुने गर्छ। सबैको चाहना त यही हुन्छ कि मेरो शरीर फिट होस्, स्वस्थ होस्। यसको लागि त शारीरिक व्यायाम आफै नै गर्नुपर्नेछ। जो मनुष्य भाग्यको भरमा अल्छी बनेर बस्ने गर्छ उसले न त स्वस्थ शरीर पाउने गर्छ न त सुखी जीवन बिताउन सक्छ। यदि जिन्दगीमा खुसी, सुखी र समृद्धि होस् भन्ने चाहना राख्नुहुन्छ भने अल्छीपनालाई नै सबैभन्दा ठूलो शत्रु मानेर आफ्नो जिन्दगीदेखि नै सदाको लागि त्यागिदिनु पर्नेछ। अल्छीपनाको कारणले जिन्दगीमा केही पाउन त सकिने छैन, जो छ त्यो पनि गुमाउनु पर्नेछ। भग्वत गीताको छैठौँ उपदेश यो रहेको छ कि जिन्दगीमा यदि खुसी चाहनुहुन्छ भने मनको गुलामीलाई त्यागिदिनुहोस्। धेरैको यही भनाइ हुन्छ कि हामी गर्न त धेरै चाहन्छौँ तर गर्न सक्दैनौँ। हामीलाई यो पनि थाहा छ कि के गर्दा हाम्रो जिन्दगी खुसी र समृद्ध हुन सक्छ, के गर्दा हामीलाई नोक्सानी पुर्याउन सक्छ, हामीलाई हानि गर्छ, तर पनि हामी केही गर्न सकेका छैनौँ। सबै थाहा हुँदा हुँदै पनि, बुझेर पनि केही गर्न सक्दैनौँ। यी सबै हुनुको कारण यो हो कि तपाईँ आफ्नो मनको गुलाम बनिसक्नु भएको छ। तपाईँलाई सबै थाहा हुँदा हुँदै पनि तपाईँको गुलाम मनले तपाईँलाई केही गर्न दिइरहेको हुँदैन। यदि तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने मनको हिसाबले हिँड्न छोडिदिनुहोस्। तपाईँ कार्य सुरु गर्नु पहिला नै तपाईँको मन म गर्न सक्दिनँ, म सफल हुन सक्दिनँ, म असफल हुन्छु भनेर पहिल्यै तपाईँको मन हार मानिसकेको हुन्छ। त्यो तपाईँको काल्पनिक डरलाई त्याग्न सक्नुहोस् अनि मात्र तपाईँले चाहेको खुसी र सफलता पाउन सक्नुहुनेछ। भग्वत गीताको सातौं उपदेश यो रहेको छ कि जो मनुष्य सानो सानो कुरामा पनि रिसाउने, क्रोधी बन्ने गर्छ उसको जीवनमा सुख र शान्ति कहिल्यै आउँदैन। किनभने जो इन्सान क्रोधी हुने गर्छ उसका सबै साथी, मित्र, सहयोगी उसलाई छोडेर जाने गर्छन्। ऊ मनको डरमै जिन्दगी बिताउने गर्छ। धेरै रिसाउने बानीले जो तपाईसँग छ त्यो पनि गुमाउनेछौ। त्यसैले आफ्नो जिन्दगीमा खुसी र शान्ति पाउनु छ भने सानो सानो कुरामा रिसाउने बानीलाई आजैदेखि छोडिदिनुहोस्। भग्वत गीताको आठौं उपदेश यो रहेको छ कि जसले दुःखको समयमा तपाईँको साथ दिन्छ मात्र त्यही मनुष्य तपाईँको आफ्नो हो। अरू त सबै आफ्नो हुन् भन्ने नाटकका पात्र मात्र हुन्। सुखमा साथ दिन्छौँ भन्ने धेरै हुन्छन्, तर दुःख र कष्टको बेला म छु नि भनेर जो तपाईँको साथमा उभिने गर्छ त्यो नै तपाईँको असल साँचो साथी हो। जब जब तपाईँको समय र परिस्थिति दुःखदायी आउने गर्छ त्यो समयमा सबैभन्दा पहिला उनीहरू टाढिनेछन् जो तपाईँ आफ्नो र मेरो भनेर गर्वको साथ भन्ने गर्नुहुन्थ्यो। तपाईँले यो बुझ्नु जरुरी छ कि अरूले त तपाईँसँग सम्बन्ध जबसम्म राख्ने गर्छन् तबसम्म उनीहरूलाई तपाईँदेखि फाइदा थियो। सावधान हुनुहोस् त्यस्ता आफ्ना सम्बन्धीहरूबाट। भग्वत गीताको नवौं उपदेश यो रहेको छ कि कसैलाई पनि आँखा चिम्लेर भरोसा गर्नु हुँदैन। जस्तै महाभारतको कथामा दुर्योधनले पटक पटक षड्यन्त्र गरेर पाण्डवहरूको हत्या गर्ने कोसिस गरे, आगोमा जलाउने कोसिस गरे, किनभने उनीहरू त धर्मको पथमा हिँड्ने व्यक्तिहरू थिए र बारम्बार दुर्योधनको कुरालाई विश्वास गरे। तर ईश्वरले उनीहरूलाई रक्षा गरिरहेका थिए, जसलाई उनीहरूलाई आफ्नो मानिरहेका थिए, आफ्नो साक्षै सम्बन्ध मानिरहेका थिए, जसलाई उनीहरूले भरोसा गरिरहेका थिए, उसैले नै उनीहरूको मृत्यु गराउने कोसिस गरिरहेको थियो। त्यसैले कसैमाथि पनि भरोसा विश्वास गर्नु पहिला आँखा खोलेर मात्र विश्वास गर्नुपर्छ। भग्वत गीताको दशौं उपदेश यो रहेको छ कि जो मनुष्यले आफ्नो कर्मलाई समयमा पूरा गर्न सक्दैन, समयको महत्त्वलाई बुझ्न सक्दैन, उसको जिन्दगीको सबै समय व्यर्थ नै समाप्त हुने गर्छ। किनभने समय नै हाम्रो जीवन हो। यदि हामी समयलाई व्यर्थ नै बिताउन दियौँ भने, उसलाई व्यर्थमै गुमायौँ भने हामीलाई हाम्रो जीवनमा केही पनि पाउन सक्ने छैनौँ। यदि जिन्दगीमा केही पाउन चाहनुहुन्छ भने समयको महत्त्वलाई अवश्य बुझ्न सक्नुपर्छ। दर्शकवृन्द, जो मनुष्यले गीताको यी 10 उपदेशलाई बुझ्न सक्यो, मनन गर्न सक्यो र आफ्नो दैनिकी जीवनमा यसलाई उपयोग गर्न सक्यो, त्यो मनुष्य जीवनमा कहिल्यै असफल भएन।